नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदा चाहिँ आज एउटा विषयवस्तु लिएर आएको छु। प्राय मानिसलाई के लाग्छ भने मानसिक समस्याको दबाई चाहिँ जिन्दगीभरि खानुपर्छ, हैन? मानसिक समस्याको दबाई खानै पर्यो भने कति समय खाने हो त, विज्ञानले के भन्छ? आज हामी त्यो विषयमा कुरा गर्छौँ। कति मान्छेलाई के पनि लाग्छ भने मानसिक समस्याको रोग लाग्यो भने दबाई जिन्दगीभरि खानुपर्छ। त्यसपछि कस्ता समस्यामा दबाई छोटो समय खानुपर्छ भने कस्ता समयमा दबाई लामो समय खानुपर्छ, आज हामी त्यो विषयमा कुरा गर्छौँ। मोस्ट कमनली आउने समस्या मनको समस्यामा चाहिँ टाउको दुखाइको समस्या हो। टाउको दुखाइको समस्यामा हामी सामान्यतया 6 देखि 9 महिना 1 वर्ष दबाई खुवाउँछौँ। त्यस्तै एङ्जाइटीको समस्यामा पनि हामी 6 देखि 9 महिना 1 वर्ष टेन्टेटिभ खुवाउनुपर्छ भन्छ। डिप्रेसनमा पनि त्यही नै हो, तर डिप्रेसनको सबै पेसेन्टमा चाहिँ 6 देखि 9 महिना 1 वर्ष खुवाएर पुग्दैन। कुनै कुनै पेसेन्टहरू चाहिँ रेजिस्टेन्ट डिप्रेसन हुनेहरूमा चाहिँ अलिक धेरै लामो समयसम्म दबाई खुवाउनु पर्ने, काउन्सिलिङ, साइकोथेरापीहरूको आवश्यकता पर्ने यस्ता खालका अवस्थाहरू चाहिँ हुनसक्छ। ओसिडीको समस्यामा पनि दबाई 1 वर्ष 2 वर्ष खाएपछि बन्द गर्न सकिने सम्भावना रहन्छ। रक्सीको कुलतका लागि पनि 6 देखि 9 महिना 1 वर्ष दबाई खानुपर्छ। तर यस्ता दुई तीनटा रोगहरू छन् जुन रोगमा चाहिँ हामीले दबाई जीवनभरि खानुपर्छ। के हुन् ती रोगहरू? जस्तै तपाईँलाई सिजोफ्रेनिया, मानसिक समस्यामा शङ्काको समस्या, पागलपनको समस्या छ भने, अरूले मलाई बिगार्छन् कि मार्छन् कि भन्ने खालको समस्या लागेको छ भने त्यसमा प्राय डाक्टर साहबहरूले दबाई चाहिँ लामो समय खुवाउने गर्नुहुन्छ, हैन? यो चाहिँ करिब करिब जीवनभर नै खानुपर्ने जस्तो देखिन्छ। तर त्यही खालको प्रकृतिको समस्या छ, शङ्का लाग्ने, बिगार्न लाग्यो कि मार्न लाग्यो भन्ने फिलिङ्स छ र त्यो चाहिँ 1 महिनाभन्दा पहिला अर्ली स्टेजमा आएको छ भने त्यो बिरामीहरूलाई हामी acute and transient psychotic disorder भन्छौँ र त्यो उपचारको समय चाहिँ 6 महिना 9 महिना मात्रै पनि हुनसक्छ। त्यसै अर्को लामो समय खानुपर्ने रोग भनेको बाइपोलार डिसअर्डर भन्ने छ। यो बाइपोलार डिसअर्डरमा चाहिँ दबाई लामो समय खानुपर्ने समस्या हुनसक्छ, जीवनभरि खानुपर्ने पनि हुनसक्छ। इनिसियल फेजमा चाहिँ प्रपर तरिकाले मेडिसिन्स खायो भने कसै कसैको चाहिँ मेनिक स्टेज भए पनि 6 देखि 9 महिना 1 वर्षमा एकाध पेसेन्टको बन्द गर्न सकिन्छ, रिस्क लिएर त्यो पनि। तर रिल्याप्सिङ इलनेस भएको भएर हामीले दबाई बन्द गरे पनि बिरामीको रोग फर्किने सम्भावना चाहिँ बाइपोलार डिसअर्डरमा चाहिँ एकदमै कमन छ। त्यस सोमाटोफर्म भन्ने समस्यामा पनि दबाई अलि लामो समय बिरामी आउँदा नै 5-7 वर्ष लगाएर आउने भएको भएर 2-3 वर्षसम्म हामीले दबाई खानुपर्छ। त्यस्तै अर्को लामो समयसम्म खानुपर्ने समस्या चाहिँ अर्को अनिद्रा पनि हो। हेर्दा अनिद्रा सामान्य जस्तो लाग्छ। अर्ली स्टेजमा आउनुभयो कोही बिरामी भने चाहिँ तुरुन्त आउनुभयो भने हामीले 2-3 हप्ता 1 महिना खुवाएर बन्द गर्न सक्छौँ। तर बिरामीहरूको प्राय मनस्थिति के हुन्छ भने निद्राको लागि चाहिँ निद्राको दबाई खानु हुँदैन, निद्राको दबाई खायो भने बानी पर्छ, त्यो कारणले गर्दा आफै मेहनत गर्नुपर्छ, आफै कोसिस गर्नुपर्छ भनेर 3 महिना 4 महिना 6 महिना 1 वर्षसम्म मेहनत गरेर नसकेपछि बल्ल आइपुग्ने। त्यो गर्दाखेरि बिरामीलाई नसुत्ने बानी परिसकेको हुने हुनाले बिरामीलाई दबाईको डोज पनि धेरै दिनुपर्ने र दबाई दिँदाखेरि पनि निद्रा नलाग्ने भएको भएर यी बिरामीहरूलाई पनि लामो समय दबाई खुवाउनु पर्ने हुनसक्छ। भनेपछि यसरी बिरामीका प्रकृति अनुसार चाहिँ हामीले कुनै बिरामीलाई छोटो समय दबाई खुवाउँछौँ भने कुनै बिरामीलाई दबाई लामो समय खुवाउँछौँ। त्यस अर्थले मानसिक रोग लागेका सबै बिरामीले दबाई लामो समय खानु नै पर्छ अथवा छोटो खानुपर्छ भन्ने कुरा चाहिँ आंशिक सत्य हो। त्यो व्यक्ति हेरेर, व्यक्तिको रोग हेरेर मात्र हामी निर्णय गर्न सक्छौँ। हस् त, धन्यवाद, नमस्कार।